उसलाई चाहिँ ठोस सबुत प्रमाण चाहिन्छ। अब ठोस सबुत प्रमाण प्रहरीले के कति राख्यो राखेन, अब त्यो चाहिँ प्रहरीकै कुरा भएको हुनाले अब जो सम्बन्धित छ अब उनीहरूलाई थाहा होला। र अब अहिले के गर्नु सकिन्छ भन्ने सवालमा त्यो अपराधी जो व्यक्ति अहिले भन्दै हिँडेको छ मैले गरेकै छैन भनेर मिडियामा देख्दैछु, अघि पनि पूर्व वक्ताजीले भन्नुभयो यो घटना भएकै छैन भन्ने उनको दाबी छ, त्यो त स्वाभाविक रूपमा कुनै पनि अपराधीले होइन नै भन्छ। तर अब यसमा के गर्नु सकिन्छ भन्दाखेरिमा चाहिँ अब नार्को टेस्ट भन्ने हुन्छ, नार्को टेस्ट ब्रेन म्यापिङ भन्ने हुन्छ। यहाँहरूलाई चाहिँ अवगत भएको विषय हो होइन, त्यो चाहिँ सम्बन्धित विषय भएको कारणबाट मलाई थाहा छ। के भन्दाखेरि मानव मस्तिष्कमा हामीले जुन कुरा देख्छौँ, जस्तो क्यामेराको पिक्चर हेरे जस्तो जुन कुरा हामीले देख्छौँ त्यो चाहिँ फोटो खिचेर बसेको हुन्छ। मानव मस्तिष्कमा त्यो जुन घटना भएको छ, जुन देखेको छ, सुनेको छ, बुझेको छ, त्यो मानव मस्तिष्कमा गएर कतै कहीँ स्टोर भएर बसेको हुन्छ कम्प्युटरमा जसरी ठ्याक्कै। अब त्यसलाई चाहिँ फेरि रिट्रिभ गर्नलाई, त्यसलाई फेरि निकाल्नको लागि के उपाय छ भन्दाखेरि नार्को टेस्ट। नार्को टेस्ट के हो भन्दा एउटा वैज्ञानिक परीक्षण विधि हो। नेपालमा त्यो अहिलेसम्म गरेको मलाई थाहा छैन। त्यसका लागि फेरि अदालतको अनुमति पनि चाहिएला। एउटा चाहिँ भनिन्छ पोलिग्राफ अथवा चाहिँ लाई डिटेक्टर, त्यो झुट बोलेको कुरा बोल्ने भनेर। तर त्योभन्दा अझ एउटा एडभान्स टेक्नोलोजी हो यो, अमेरिकी प्रविधि हो। यो भारतको एफबिआईले विशेष अवस्थामा अपराध अनुसन्धानमा यो प्रविधि अपनाएको छ। यसमा के गरिन्छ भन्दाखेरि जो अपराधी भन्नाले अभियुक्तलाई चाहिँ त्यसमा चाहिँ उसलाई केही केमिकल, उसलाई जस्तो चाहिँ सोडियम, बार्बिचुरेट नामका विभिन्न किसिमका केमिकल ड्रग्सहरू हुन्छ, त्यसलाई उसको उमेर, उसको चाहिँ शारीरिक अवस्था हेरिकन उसको मन्जुरी लिएर मात्र, फेरि कानुनमा उसलाई चाहिँ मानव अधिकारको हनन हुन्छ भनेर संविधान प्रदत्त अधिकारको रक्षा गर्दै सम्बन्धित आरोपीको अनुमति लिएर उसलाई चाहिँ नार्को टेस्ट गर्नुपर्ने हुन्छ। यो नार्को टेस्ट के हो भन्दामा उसलाई केमिकल ड्रग्स दिएर अर्धचेतनमा मनुष्यले कसैले पनि केही कुरा यदि ढाँट्ने छल्ने गर्छ भने के हुन्छ त, ऊ चतुर हुन्छ, कुनै कुरा उसले छोप्छ, कुनै कुरा उसले बनाउँछ, बनाउटी कुरो गर्छ, ढाँट्ने छल्ने गर्छ। तसर्थ उसलाई केमिकल ड्रग्स दिएर के गरिन्छ भन्दाखेरि उसको जुन त्यो मनमस्तिष्क छ, दिलो दिमाग छ, त्यसलाई शिथिल पारिन्छ र उसले कुनै ढाँट्न पनि सक्दैन, उसले कुनै कुरा बनाउटी गर्नै सक्दैन। त्यही भएर भित्र जुन कुरा सुसुप्त अवस्थामा छ त्यो चाहिँ बाहिर ओकल्नलाई मद्दत गर्दछ। That is called narco test. Narco test, narco analysis पनि भनिन्छ, ब्रेन म्यापिङ पनि भनिन्छ। ब्रेनभित्रको रहेका कम्प्युटरमा जसरी त्यसलाई रिट्रिभ गर्न सकिन्छ। त्यो उपायबाट चाहिँ आलमलाई अहिले उसले नाइनास्ते गरेर इन्कार गरे तापनि यस्तो किसिमको चाहिँ प्रविधिबाट उसबाट चाहिँ सबुत प्रमाण गर्न सकिन्छ। र यो सबुत प्रमाण साबित बयान जुन भनिन्छ यो चाहिँ फेरि यसका विभिन्न किसिम हुन्छ। अब यो प्रत्यक्ष प्रमाण चाहिँ यो दोस्रो दर्जाका सेकेन्डरी एभिडेन्स भनिन्छ। तैपनि यस्ता किसिमको चाहिँ उपायबाट पनि गर्न सकिन्छ है भन्ने कुरा। अब 12 वर्ष बितिगयो, अब कसले के गर्ने हो र सकिगयो भन्ने कुरो हुँदैन। त्यसलाई चाहिँ हामीले केही तरिकाबाट वैज्ञानिक साधन उपकरणबाट हामीले गर्न सक्छौँ। र अर्को कुरा, र म सुझाव दिन चाहन्छु आलमजीलाई पनि, आलमजीलाई अरू कसैलाई पनि, कोही पनि व्यक्ति जानेर नजानेर परिबन्धमा होस् अथवा चाहिँ आवेगमा होस्, भावनात्मक अथवा चाहिँ एक्कासी उठेको आवेगमा होस्, कुनै पनि घटना हुन्छ भने हाम्रो कानुन व्यवस्थामा के छ भन्दाखेरि यदि कसैले कोही अपराध गरेको व्यक्तिले त्यसमा चाहिँ आत्मसमर्पण गर्छ भने त्यसलाई चाहिँ अदालतले छुट पनि दिन्छ है। र भोलि त उसलाई जुन सजाय हुनु छँदैछ, यदि आलम जस्तो व्यक्तिले चाहिँ आत्मग्लानि गरेर पश्चाताप गरेर ईश्वर उता अल्लाह सम्झिनु होला होइन, जे होस् आफ्नो जुन आस्था छ आस्थाको विश्वास गरेर भोलिका दिनमा चाहिँ यस्तो किसिमको चाहिँ मैले पश्चाताप गर्नुपर्छ, भोलि अर्को जुनीमा अर्को जीवनमा फेरि यसको चाहिँ सजाय मैले भागीदार बन्नुपर्छ भन्ने यदि सङ्कोच छ, मानवता छ भने आत्मसमर्पण गरेर जति चाहिँ कानुनले सजाय गर्ने हो त्यसबाट उसले छुट पाउनका निम्ति अरू धेरै कुरा नगरेर आत्मसमर्पण गरेमा अदालतले 20% सम्म छुट दिने व्यवस्था पनि छ है। त्यो पनि जानकारी हुनुपर्दछ, त्यो सन्देश उहाँसँग पुगोस्। तर अर्को कुरो के पनि आउँछ भन्दाखेरिमा यो जस्तो किसिमको चाहिँ चर्चा परिचर्चा भइरहेको छ, अब यसमा पीडितका परिवारहरू जो मृतक हुने, जो चाहिँ त्यो आगोमा हालिए तिनका जो पीडित परिवार छन् तिनलाई त्रास के छ भन्दा भोलिका दिनमा अब आलमको विरुद्धमा चाहिँ यसरी चाहिँ जुन किसिमको चाहिँ बाहिर चर्चा परिचर्चा भइरहेछ, उहाँलाई चाहिँ अहिले हिरासतमा राख्ने, अनुसन्धानमा राख्ने, भोलिका दिनमा फेरि कानुनी सिकन्जामा अरू प्रक्रिया अगाडि बढाउने भन्ने कुरो भइरहेछ। केही पनि गरी भोलि फेरि उन्मुक्ति पाए खण्डमा उसको परिवारजनलाई, पीडित परिवारजनको चाहिँ ज्यान चाहिँ जोखिममा हुन्छ भन्ने जुन डर छ, म आलमजीलाई पनि के भन्छु र पीडित पक्षलाई के भन्छु भने तपाईँहरू नआत्तिनुहोस्, तपाईँको साथमा कानुन छ, यो देश छ, यो देशको जनता छ, यो जागरुक जनताको तपाईँलाई साथ छ, तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। र म त अर्को पनि के भन्छु भने अपराधी आरोपी व्यक्तिहरूलाई पनि तपाईँले उहाँलाई चाहिँ अब त्यो पीडितहरूलाई चाहिँ धम्काएर तर्साएर गर्नु भन्दा पनि उहाँलाई धन्यवाद चाहिँ ज्ञापन गर्नुपर्ने हुन्छ। के कुरोमा भन्दाखेरि जसले चाहिँ अब फेरि अब सबुत प्रमाण दिएर उजुरी दिएर फेरि चाहिँ त्यो मरेको लासलाई फेरि चाहिँ उखाल्ने भन्ने जस्तो फेरि पुनर्जीवित जुन गरिरहेको छ, जुन बिर्सिसकेको मुद्दालाई फेरि चाहिँ उत्खनन गरेर चाहिँ उठाउने काम भएको छ, पुनर्जीवित गर्ने, यसका निम्ति चाहिँ प्रतिशोध होइन, तपाईँलाई धन्यवाद कुन अर्थमा गर्नुपर्छ भन्दाखेरि अब किन भन्दाखेरि अन्तिम हो, फाइनल फिनिसिङ टच। यो भएपछि अब उसले सजाय पाए पनि सफाइ पाए पनि अब उसले के हुन्छ त, उसले चाहिँ त्यो चोख्याएको जस्तो हुन्छ भन्नाले अब उसले चाहिँ त्यो पीडितका परिवारजनप्रति कृतज्ञता ज्ञापन गर्नुपर्ने हुन्छ। ल तपाईँले चाहिँ जे जस्तो गर्नुभयो तपाईँ आफ्नो तर्फबाट गर्नुभयो भनेर उसले चाहिँ अब पीडित परिवारप्रति बरु के हुनुपर्छ त, कृतज्ञ हुनुपर्छ, त्यो म सोच्दछु। र अर्को कुरो के भन्दाखेरि जुन घटना भयो 64को चैत्रको 27 गते र पुलिसकोमा दर्ता भएको छ वैशाखको 12 गते, भनेपछि यो 15 दिनसम्म कहाँ गयो त भन्दा पीडित व्यक्ति बिचरा त्यो भौतारेको छ, कहिले प्रहरीकोमा गएको छ, कहिले कता कहिले कता, तर उसको सुनवाई कतै पनि भएन। आखिरमा अन्ततगत सबैतिरबाट पत्रकारको र अर्को बुद्धिजीवीहरूको राजनीतिको अब विभिन्न क्षेत्रबाट सबैको सहानुभूति सद्भाव सहयोगमा आखिरमा गएर प्रहरीकोमा दर्ता त भयो। तर यसमा मैले के भन्न चाहन्छु भने जस्तो हाम्रो छिमेकी मुलुक भारतमा कानुनी व्यवस्था के छ भने जुन ठाउँमा अपराध भएको छ त्यो ठाउँमा प्रहरीले यदि जाहेरी दरखास्त लिएन भने यहाँ के पनि सुनिएको छ भने पीडित पक्षले यो सम्बन्धी घटनामा उजुर दिन प्रहरीले भन्दा प्रहरीले जाहेरी दरखास्त दर्तै गर्न मानेन, त्यही भएर ऊ भौतारिया छ, 15-15 दिनसम्म चाहिँ दौडिया छ। किन प्रहरीले त्यतिखेर जाहेरी दरखास्त लिएन त भन्दाखेरि यदि हाम्रो कानुनी व्यवस्थामा त्यतिखेर हाम्रो छिमेकी मुलुक भारतमा जस्तो व्यवस्था भइया भए, अर्थात् जुन जिल्लामा जुन ठाउँमा जसको चाहिँ जुन प्रहरीको आफ्नो कार्यक्षेत्र अधिकारभित्र भएको घटनामा त्यो सम्बन्धित प्रहरीले मात्रै जाहेरी दरखास्त लिने भन्ने जुन कानुनी अहिले प्रबन्ध छ। अब भारतमा चाहिँ के छ भन्दा जिरो एफआइआर भनेपछि आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका कुनै पनि अपराध हुन्छ भने त्यसलाई पनि दर्ता गर्ने प्रावधान हुनुपर्दछ। त्यो प्रावधान भइदिएको खण्डमा अब यो आलमको परिवारले जसरी चाहिँ प्रतीक्षा गर्नु पर्यो र त्यस्तो घटनाहरू अब विगतका दिनमा पनि चितवन घटनाक्रममा पनि अब पीडित पक्षले प्रहरीका उजुर दिन जान्छ, प्रहरी उजुरै लिँदैन। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि जुन ठाउँमा घटना भएको त्यही ठाउँको प्रहरीमा जानु भन्ने छ। अब हामी यहाँ पनि अदालतमा जाने, सिडोकोमा जाने व्यवस्था छ, तर त्यहाँ पनि त्यसरी पन्छाउने काम हुन्छ। भन्दा पीडित कहाँ जाने त, न्यायका निम्ति कहाँ जाने पीडित? पीडित जाने भन्दा चाहिँ अब राज्यको शरणमा र पत्रकारको शरणमै जाने हो। यदि त्यो जिरो एफआइआर भन्ने जुन कानुनी व्यवस्था छ, जारी दरखास्त दिने व्यवस्था भारतमा, त्यसै गरी नेपालमा पनि भइदिएको खण्डमा त्यो राम्रो हुन्छ। र अब यस्ता किसिमका आत्ताईलाई अब भोलिका दिनमा के हुन्छ त भन्ने सवालमा अब अनुसन्धानको क्रम छ, अब यो कानुनी राज्य छ, नयाँ नेपाल छ, नयाँ संविधान छ, पहिला नभएको कुराहरू अब अहिलेको आचार संहितामा गरिरहेको छ, अहिलेको हाम्रो मुलुकी ऐनमा छ, सरी संविधानमा व्यवस्था गरिरहेको छ। मौलिक हक अन्तर्गत अपराध पीडितलाई आफ्नो चाहिँ क्षतिपूर्ति पाउने पनि अधिकार अहिलेको संविधानले सुनिश्चित गरिरहेको छ। तसर्थ यो जुन रौतहट काण्ड छ यसमा चाहिँ के हुनु पर्यो, अपराधीलाई सजाय हुनु पर्यो। अपराधीलाई सजाय भएर मात्र पुग्दैन, कस्तो सजाय हुनु पर्यो भन्दा सर्वस्व मात्रै हुनु पर्यो र सजायले मात्र पुग्दैन, जो पीडित व्यक्ति छ, पीडित परिवार छ, उनलाई पनि क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। त्यो अरू व्यवस्था अरू मुद्दामा भन्दा पनि फौजदारी मुद्दामा अहिलेको संविधानले त्यो चाहिँ मौलिक हकमा त्यो चाहिँ प्रश्न पारेको छ। मलाई लाग्छ त्यो 21 नम्बर हुनुपर्दछ, अपराध पीडितको हक, त्यो चाहिँ अपराध पीडितले आफ्नो चाहिँ त्यो क्षतिपूर्ति पाउने सन्दर्भमा उसलाई चाहिँ संविधानले सुनिश्चित गरेको छ। र अब समाजले पनि के पाउने त, अब नेपाली समाजले, मानव समाजले के पाउने भन्दाखेरि सन्तोष पाउनु पर्ने हुन्छ। सन्तुष्टि कसरी भन्दा अपराधीलाई सजाय हुनु पर्यो, पीडित परिवारलाई क्षतिपूर्ति राहत मिल्नु पर्यो र यो नेपाली समाजलाई शान्ति सुरक्षाको कानुनको प्रत्याभूति हुनु पर्यो। देशमा कानुन छ, यहाँ कानुनी राज्य छ, अपराधीले कहिले पनि चाहिँ लुकेर छलेर बच्न पाइँदैन रहेछ, पुरानाभन्दा पुराना अपराधीलाई पनि यसरी कानुनले खोजेर ल्याएर उसलाई चाहिँ दण्डित गर्दछ भन्ने हिसाबले जुन किसिमको चाहिँ अहिले प्रक्रियामा छ, सरकारले गरेको, राज्य पक्षले गरेको, यो सराहनीय छ। र यसरी राज्यले गरेको काम कुरोमा समाजलाई पनि सन्तुष्टि मिल्दछ भने अपराधी मनोविज्ञान भएकाहरूलाई शिक्षा मिल्छ। केही गरी पनि अपराधबाट चाहिँ बच्यो भनेर चाहिँ ढुक्क हुनु हुँदैन रहेछ। कानुनको हात लम्बो हो भने जसरी कानुनको हात लामो हुन्छ, कानुनको 12 हात हुन्छ, 12 सिङ हुन्छ भने जस्तै अन्ततोगत कुनै समय कुनै दिन कुनै कुनामा उसलाई चाहिँ फेरि कानुनले चाहिँ समाउँछ है भन्ने कुरो चाहिँ ज्ञान पनि हुन्छ। तसर्थ यस किसिमबाट अब अहिले हाम्रो जुन संविधानले अपराध संहिता ऐनले गरेको कानुन प्रावधान छ, यसमा रहेर हामीले भोलिका दिनमा हामी आशा गरौँ अपराधीले चाहिँ सजाय पाउनुपर्छ र पीडित पक्षले क्षतिपूर्ति पनि पाउनुपर्ने हुन्छ। र यसमा खालि अहिले हामीले यो प्रहरीलाई, प्रशासनलाई, अपराधीलाई, कानुन व्यवस्थालाई मात्रै चाहिँ दोष लाएर मात्र हुँदैन। र अब नयाँ नेपालको सन्दर्भमा सरकारले, राज्यले केही सुधारका कदमहरू पनि गर्नुपर्ने हुन्छ। जस्तो कुन विषयमा के कसरी गर्ने भन्ने बारेमा हामी कुरा गऱ्यौँ भने नेपाल प्रहरीको पोसाक यहाँहरूलाई कतिको जानकारी छ, नयाँ पुस्तालाई सायद।